हेलो, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अब म र दिदी चाहिँ खाना बनाउनु लगाएको होइन। अघि नै मैले भिडियो गरिनँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रोमा चाहिँ हल्का मासु परेर एक कराई तरकारी गयो। मासुको तरकारी भएर त अब केही पनि हुन्थेन, सागको तरकारी भएर चाहिँ यसो अब मासुको
तरकारी भएर त अब केही पनि हुन्थेन, सागको तरकारी भएर चाहिँ यसो अब।
भन्थे सागपात खानु भनेर। अब सागपात के खानु, सागपात पनि अब ननभेज भइसक्यो।
मासु फ्री, सागपातमा मासु फ्री,
कति हाल्ने हो तेल दिदी?
मासु खाँदैछौँ।
अब हामी हड्डी नभएको मासु खाँदैछौँ क्या दिदी। फेरि यहाँ यस्तो छ दिदीको, फेरि यहाँ छुट्टै।
हेल्दी टिप्स चाहिन्छ भने सम्पर्क।
अनि तपाईँहरूलाई पनि अब यसो जडीबुटी चाहिन्छ भने हामीलाई सम्पर्क हान्नु होला, तर लिन चाहिँ आफै आउनु है।
त्यो तेलै भाँडै नपखालेको जस्तो छ हो।
भाँडा पखाले हौ, मैले पखालेर चाहिँ लिएर
अच्छा, हमको सिखा रिया है।
आएको।
पड्किन त प्याट प्याट।
अनि त्यो पानी पड्किँदैन भने कस्तो त?
तेल हाल्छ कि?
अँ
ओके ओके my,
दिदी कस्तो लागिरहेछ त्यो मेहनत?
मलाई एकदम रुन मन लागिरहेछ। म अस्वस्थ हुँदा हुँदै नि मैले एक करै तरकारी पकाउँदा पकाउँदा नि फ्याँक्नु पर्यो।
के यो प्याजको कारणले रुनु मन लाग्यो?
प्याजको कारणले रुँदिनँ नि, मेरो मुटु बलियो छ बाबु। मलाई हतपत कसैले रुवाउन सक्दैन।
यस्तो छ, फेरि दोहोऱ्याएर बनाउनु पर्ने भइहाल्यो, तर केही छैन बनाउला। ओहो, यसलाई पनि यसो वास हानेर ल्याउनु पर्ने है।
अँ बस हाल्नुपर्छ त्यो पकाउनु।
मसला डढ्यो दिदी, हालिसकेँ।
मसला हाल्छ कि?
डढे खान, डढे खान।
गाई साग पकाउँदा चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर पकाउनु होला।
ध्यान दिएर है, ध्यान दिएर
रातिको टाइममा चाहिँ नपखाल्नु होला। राति पकाउनु छ भने दिउँसै पखालेर मात्रै पकाउनु।
केलाएर भन्नु न, त्यो पखालेर जहाँ जाँदा केलाउनु पऱ्यो नि राम्रो।
केलाउनु पर्यो। आज चाहिँ हामीबाट अलिकति मिस्टेक भयो,
यस्तो दिदी अब अरू बेला त खालि मासु मात्र खाइन्थ्यो नि त।
अनि आज पनि मासुको कमी नहोस् भनेर।
अँ त्यही त भनेको, यस्तै यो झन् आज पुरै भेजिटेरियन बनिदिउँ भने त अब कहाँबाट मासु पर्यो। त्यही भएर आज चाहिँ हामी मासु नखाने भन्ने कुरा थियो कि, अनि सो त्यही भएर हो कि अनि हामीले चाहिँ यो फाल्न परेको हो। यस्तो खानु होइन, हड्डी नभए मासु च्याट्ट लाएर।
गाइस मलाई चाहिँ एकदम धेरै रुगा लागिरहेको छ, तपाईँहरूले सजेसन दिनु पर्यो के गरी निको हुन्छ।
टिप्स दिनु म यो सजेसन चाहिँ हाम्रो एउटा सब्सक्राइबरले दिनुभएको थियो है। जेस उहाँले राम्रै सजेसन दिनुभयो, तपाईँहरूले पनि दिन सक्नुहुन्छ। हस्पिटल जाने कुरा चाहिँ दिदी हेर्नु त कतिको भुन्नुपर्ने, रातो बनाउनु पर्ने होइन।
रातो पार्नु।
200 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो क्या, अनि त्यसपछि 300 होइन, त्यसरी पुऱ्याउनु पऱ्यो होइन। ठिक छ, बिस्तारै हो, ग्रो अप हुँदै जाने भनेको एकैचोटि कोही पनि अब त्यो ग्रो हुँदैन। जस स्ट्रगल चाहिँ गर्छु होइन, गर्नुपर्छ।
तर पनि हामीलाई चाहिँ तपाईँको साथ सपोर्ट,
अब त्यो स्ट्रगल नगरिकन कोही पनि सफल त हुँदैन होला। त्यो हावा
तर गाइज हामीलाई सपोर्ट चाहियो तपाईँहरूको।
गाइज गाइज नभन्नु नि त्यहाँ
भाइ बहिनीहरूसँग सबै चिनेका
हो भने।
5-6वटा त नेपालकै।
तपाईँको पनि दुबईमा त छ्यास भ्यासै भइहाल्यो। दिदीको दुबईको आश गरेको त अब दुबईले
तँलाई मैले के भने एउटा नाम चेन्ज गर अनि म गराउँछु भने।
कस्तो अब त्यो नाम अब भनेको छ त, अब तपाईँले यस्तो त्यो नाम चेन्ज गर्नै पर्दैन नि दिदी।
ल ल अहिले फर्स्ट भ्लगमा त्यति कुरो गर्नु हुँदैन।
आफ्नो वास्तविकता जे हो त्यो खुलाउँदामा केही डर छैन क्या होइन।
यस ब्रदर।
ल यो मसलाको पनि काम तमाम।
ए ल भाइले त आज भयो आमै लौ न भयो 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 झिक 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 झिक।
त्यो मसला त के अरे त्यो तार्ने होइन
चाहिँ यस्तो मेहनती छ भाइ। अहिले त्यत्रो किरा परुन्जेल बसिरह्यो मुढा। अहिले अब
कस्तो
भाइले पकाएको खानालाई ल्याएर छ हजुर। भाइले
पकाएको खानालाई ल्याएर छ हजुर।
होइन होला, के हो? ए हो त।
उता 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 सबर
टिलिकै टिलिकै देखाइहाल है दिदी मलाई त।
अँध्यारोमा पनि चन्द्रमा जस्तो टल्किरहेको छु।
तिमी त
अँध्यारोमा पनि चन्द्रमा जस्तो टल्किरहेको
तिमी त
यो हो साथीहरू मस्यौरा। अब यस्तो गर्नुपर्छ,
हाम्रो भान्जा किचन हो भन्न।
पोले क्या पोले दिदी।
अब यस्तो गर्नुपर्छ।
हाम्रो भान्जा किचन हो भन्न।
पोले क्या पोले
यो चाहिँ हाम्रो भान्जा किचन हो गाइस। अनि हामी चाहिँ सिँगान तान्दै।
तपाईँले भयो दिदी, तपाईँले घिउ हाल्नुहुन्छ यहाँ अहिले।
घिउ त एकदम हेल्दी, स्वास्थ्यको लागि हेल्दी हो नि।
घिउ त घिउ, यो चाहिँ फ्रम जाजरकोट होइन,
जाजरकोट होइन।
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
फ्रम जाजरकोट हाम्रो दाइले ल्याइदिनु भएको उहाँदेखिबाट दुःख गरेर। तर यो ल्याइदिएको मान्छेले चाहिँ लान पाएनन् क्या, जसको लागि ल्याइदियो हो त्यो मान्छेले चाहिँ लान पाएनन् होइन। तर खै बट्टा त रित्तिसकेको कसरी हो how.
I don't know about this.
तर ठिक छ, धन्यवाद दाइलाई पनि।
धेरै खान पाइँदैन, त्यो एक बट्टा मात्र भयो भन्न।
कहाँ दाइले त आउने बेला कागती कम मिठो ल्याउने हो भने। ल है दाइ, अर्कोचोटि नै आउँदाखेरि चाहिँ कागती चाहिँ बोकेर आउनु, अरू केही ल्याउनु त्यस्तो। 5 इयर्स पछि होइन त,
Yes yes,
पहिला चाहिँ परदेशी थिएँ, अहिले चाहिँ देशी हुन आइसक्यो दिदी।
देशी पनि पुरै मधेसी जस्तो देखियो।
फेरि दिदी
I am same like a Madhes, looking like a wow.
होइन, तपाईँ राम्रै हुनुहुन्छ दिदी।
त्यो त म राम्रै छु, मधेसको मान्छे नराम्रो भन्न खोजेँ होइन।
दिउँसो घाम लाग्यो भने चाहिँ
घाम लाग्यो भने त म झन् धराधर बल्छु बल्छु म।
के दिदी आज क्रिम लाउनु बिर्सिया जस्तो लाग्यो?
के दिदी आज क्रिम लाउनु बिर्सिया जस्तो लाग्यो?
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
यो प्याज काट्दा चाहिँ लास्टै रुन मन लाग्दो रहेछ क्या।
हेलमेट किन्न जाँदैछ
साँच्ची दिदी त्यो चस्मा थियो नि, कहाँ चस्मा छोडिदिनु।
मैले।
मेरो दाइ दिदीहरू हुनुहुन्छ देश विदेशमा, अनि हाम्रो यता नेपालमा हुनुहुने सम्पूर्णलाई पनि धेरै धेरै माया छ। यस्तो भन्दा कस्तो होला
धेरै राम्रो नि उहाँहरूको आँसु मात्र आउन बाँकी होला।
हो नि हो।
उहाँहरूको आँसु मात्र आउन बाँकी होला।
आंसू नहीं होगा तो क्या नींबू पानी होगा?
साँच्ची म रुवाइदिन्छु भने क्या तपाईँहरूलाई त, मेरो अगाडि आउनुहोस्।
म प्याज काटेर
हाम्रो तरकारी चाहिँ यहाँनिर अहिले यस्तो भइसकेको छ। वाउ माइजू, मैले तपाईँलाई भनिरहेको छु रिल नपठाउनु होला है, अबदेखिबाट पठाउनु छ भने एकदम रिलको सट्टा पैसा पठाउनु क्या माइजू, बुझ्नुभयो नि? पैसा पठाउनु। अनि म हाँस्ने मात्र होइन, भयो मेरो करङ हाँस्छ साँच्ची माइजू। पैसा पठाउनु त पैसा पठाउनु क्या पैसा, त्यो रिल भने त यो छोडिदिनु कुरै। अब यबाट पैसा पठाउनु, म ब्याङ्क ब्यालेन्स खोल्छु ट्याक्क लाएर पैसा पठाउनु मलाई, बुझ्नुभयो नि? यस्तो पैसा पठाउनु पर्छ क्या माइजू, रिल्स पठाएर काम छैन त्यो। भटास हाल्छ है,
नो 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 भटास इन पाद आउँछ धेरै भटास खायो भने राति सुत्ने बेला।
भटास हाल्छ है
नो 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 भटास इन पाद आउँछ धेरै भटास खायो भने राति सुत्ने बेला।
थोरै।
No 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 भयो भयो भयो, म त खाँदिनँ भटास त्यही भएर सुत्ने बेलामा।
त्यही भएर होला दिदी मलाई बच्चालाई धेरै भटास खान्थेँ क्या,
छिटी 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 तोरी
फेरि पनि काटेँ जिस्क्याएको
हो। यो लास्टै पादुवा छ है गाइस।
हो यो लास्टै पादुवा छ है गाइस।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
भयो भएन खानु हुँदैन भने
आफै खाइरहेको छ।
तपाईँहरू सबैजनाले कमेन्ट गर्नु है त यो के हो भनेर।
कुन चाहिँ?
यो चुप लाग्नु है तपाईँ। ल जसले भन्छ त्यसलाई 5 रुपियाँ उपहार।
त्यसलाई 5 रुपियाँ
पैसा ही पैसा होगा,
ल है त भन्नु, 5 रुपियाँ लिन म हटाइ आउनु।
5 रुपियाँ लिन नि यहीँ आउनुपर्छ भने
अब मेरो
नभए हामी ब्याङ्किङ गरिदिन्छौँ भन ई सेवामा।
घरमै एटिएम छ
अब ननिकाल ननिकाल त्यस्तो पैसा देखाउनु हुँदैन के कहाँबाट?
होइन, प्रुफ त दिनु परिहाल्यो। मैले 5 रुपियाँ दिन्छु भने 10 रुपियाँ यहाँको बोनस शुद्ध 10 रुपियाँ दिन्छु ल, साँच्ची 10 रुपियाँ त
पैसा ही पैसा होगा।
नो नो नो
यति नै हुँदैन, अब यति नै हुँदैन।
त्यो 10 रुपियाँ नि मैले दिएको है यसलाई।
कहाँ तपाईँले हिजो त माइजूले मासु किन्न पठाउँदाखेरि मैले 10 रुपियाँ लिएँ है। पानी चाहिँ खाइरहनु पर्छ है, नत्र यस्तै पिम्पल पिइरहनु पर्छ।
पिरहनु पर्छ भाइ।
पानी चाहिँ पिरहनु होला, किनभने फेरि मेरो जस्तै यस्तो आउँछ क्या पिम्पलहरू, त्यही भएर।
अब यस्तो
सो होइन, अब तपाईँहरूको बिचमा चाहिँ एउटा धमाकादार प्र्याङ्क लिएर आउँदैछौँ। धमाका त के भन्नु, जस्ट नर्मल हो। माइजूमाथि चाहिँ हामीले प्र्याङ्क गर्न लागिरहेको छौँ दिदी र मम्मी लिएर है। अब के प्र्याङ्क भन्दाखेरि चाहिँ नुनको प्र्याङ्क होइन। ल ठिक छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। हामी चट्ट लाएर माइजूलाई प्र्याङ्क गर्छौँ। धोबी गाली गऱ्यो भने फेरि
ल मासु आज त के गरे भने तिमीहरू दुईजनाले
तरकारीमा मासु
सागमा मासु, यसमा नुन चर्को। आज त मम्मीले आज रातभरि भातै नखाने हो, भातै मात्र पकाएर बस्नु।
रातभरि तरकारी पकाउँदा पकाउँदै रात बित्छ जस्तो लाग्छ भन्छन् फेरि।
बट फर्स्टमा तैँले चेक गर नुनलाई, साँच्चै नुन चर्को भएर चाहिँ भने त फेरि हामी नै प्र्याङ्क हुन्छौँ नि पहिला।
ल त ल, नेपाली हो, हातमै हालिदिनु न,
गर्नुपर्छ केही नहुन्छ म यो कचौरामा हालिदिन्छु होइन।
फेरि हातको अलिकति स्वाद लाग्यो भने फेरि। अनि ल हामी माइजूलाई बोलाउँछौँ, अब माइजू आएपछि मात्र भिडियो गर्छौँ है त हामी। माइजू ल बत्ती पो बल्छ।
त्यता आउनु न मम्मी, यहाँ आउनु त छिटो।
के किन
मम्मी एकखेर आउनु, त्यो नुन चाख्नु त,
के सुकाएको
यहाँ आउनु, त्यो नुन चाख्नु न। त्यसलाई नुन चाख्ने दिएको नुनै खोइ चर्को हो भन्छ। आउनु त, चाख्नु चाख्नु न छिटो।
के गरे यो?
के गरे यो?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
के भयो त, मिठो भएन?
नुन हालेर त्यो चम्चामा हालेर नुन नुन पारेर
फेरि तरकारी पकाउनु पर्छ।
घिउ र भात खाने त मम्मीले भने आज। के घिउ र भात खाने अब?
भोलि भोलि खाने।
घिउ र भात खाने?
कहिले सागमा मासु पर्छ, कहिले
भोलि बिहान माइजू उता तेल पोख्नु लाग्छ
के त
को रोजी माइजू आउनु
माइजू?
होइन, गएको आमा र त्यो माइजू आउला
गागलबाट।
आमा चाहिँ गागल पुगेछन्।
उहीँ गएको आमा भनेर
ल
त्यो ल उयो भएन।
हात त धुनु पर्यो।
भात फेरि जहिले पोख्ने गरे कि भात खाएर केही आउँदैन। ल भयो भयो, मलाई पुग्छ, मलाई पुग्छ भात।
अलिकति
दिदीले 5-6 सिटी लगाइदिनु भात नि आज।
आमा यस्तो चर्को छ नुन।
म त बिहानको तरकारी।
के गरेको ल न, के भने होइन त्यो मुढाले होइन म नुन आएन उता जान्छ है मेरो त्यसो गरेर।
आजको लागि यति नै। अब भिडियो कस्तो के कस्तो भयो होला तपाईँहरू सबैले कमेन्ट छोड्नु होला है त, मिठो मिठो कमेन्ट छोड्नु होला। Okay bye.